यदि भर्ना शुल्कको सट्टा वार्षिक शुल्क लिने हो भनेदेखि सरकारको निर्देशनको के औचित्य रह्यो के? अब हामी अभिभावकहरूले के सोचिरहेको थियौँ भन्दाखेरि वार्षिक शुल्क मात्र तिर्ने हो, भर्ना शुल्क तिर्नु पर्दैन भनेपछि यसपालि खासै धेरै खर्च हुँदैन होला भनेर सोचेका थियौँ। र सर्वोच्च अदालतको एउटा पुरानो आदेशमा आधारित भएर सरकारले पनि भर्ना शुल्क लिन नपाइने भनेर निर्णय गरेको थियो। तर निजी विद्यालयहरू यति बाठा भए कि अब वार्षिक शुल्कलाई नै भर्ना शुल्क बराबरको मूल्य बनाइदिए उनीहरूले। अब नियमअनुसार चाहिँ के रहेछ भन्दाखेरि वार्षिक शुल्क पनि मासिक शुल्क दुईवटा मासिक शुल्कभन्दा बढी हुन नपाउने भन्ने रहेछ। तर मैले अहिले भर्खरै मेरो बच्चाको भर्ना गरेर आउँदैछु, जसमा भर्ना फी भनेर त तिर्नु परेन, तर भर्ना फीको सट्टा वार्षिक शुल्क भनेर तिर्नु पर्यो। जे गरे पनि कुरो त उही भयो। हामी त जसरी नै मर्कामै पऱ्यौँ नि त, मर्कामा त होइन, जे होस् अब नयाँ सरकार आइसकेपछि नयाँ निर्देशन आयो भनेर हामी खुसी भएका थियौँ, अब हाम्रो खर्च बच्ने भयो भनेर। तर निजी विद्यालयहरूले जस्ताको तस्तै बनाइदिइहाले। यसमा अब मैले के स्कुललाई कम्प्लेन गर्न मिल्छ कि मिल्दैन? हुन त त्यत्रा विद्यार्थीहरू छन्, त्यत्रा अभिभावकहरू छन्, कसैले कुरा उठाएको छैनन्। अब मैले चाहिँ यसको लागि के गर्नुपर्छ होला? कि नेपालभरिकै सबै स्कुलहरूमा यस्तै वार्षिक शुल्क कायम भएको हो?